फेसबुकका भित्ताहरूमा हामीले प्रचार गर्यौं। प्रचार गर्दा मलाई प्रश्न गर्ने ती सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरू सबैले मलाई दुईवटा प्रश्न अत्याधिक मात्रामा टेर्साउनु भएको थियो। पहिलो प्रश्न, यदि डाक्टर केसी नागरिक हुन्, पार्टीका मान्छे होइनन् भने आयोजक नेपाल तरुण दल र नेपाल विद्यार्थी संघ किन? सुन्नुहोस्, डाक्टर केसी नागरिक हुन्। आज यहाँ देख्नु भएको छ ब्यानरमा केवल नेपाल तरुण दल र नेपाल विद्यार्थी संघ छ, कहीँ पनि पार्टीको झन्डा देख्नु भएको छ? पार्टीको विषयमा नेपाल तरुण दल जिन्दाबाद भनेर नारा लगाएको सुन्नुभयो, नेपाल विद्यार्थी संघ जिन्दाबाद भनेर नारा लगाएको सुन्नुभयो? सुन्नुभयो भने सुने भनेर आउनुहोस्। हामी केवल यही भनिरहेका छौँ, माफिया तन्त्र मुर्दाबाद, डाक्टर केसी जिन्दाबाद, सरकारको छुरीफुरी बढी भयो, माग सम्बोधन गर, सिर्फ यही भनिरहेका छौँ। यो गलत हो। यो बोल्दै गर्दा यो आवाज नेपाल विद्यार्थी संघको आवाज, जनताको आवाज होइन, नेपाली कङ्ग्रेसको आवाज हो भनेर वीरता थमाउनुहुन्छ भने यो देशमा अरू सबै जनता हो, पार्टी भनेको एमाले हो, एमालेको जनता भनेको सरकार हो, अरू सबै काङ्ग्रेस हो। जोरदार आदरणीय साथीहरू, यो भनिरहँदा डाक्टर केसीको मागलाई आज सरकारबाट बाहिर बस्ने पीडाले काङ्ग्रेसीहरू सडकमा भुके, अन्त टेक्ने ठाउँ छैन, त्यही भएर धेरै कराए भनेर भन्नु हो। सुन्नुहोस्, डाक्टर केसीको माग, डाक्टर केसीको अनसन यो बेला होइन, डाक्टर बाबुराम भट्टराईको पालाबाट सुरु भएको थियो। भट्टराईको पालाबाट लम्बिँदै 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 15औं अनसनमा आइसकेको छ र आज डाक्टर केसी 24औं दिनसम्म अनसनरत छन्। त्यो बेलामा धेरैका सरकार आए, धेरैका सरकार गए, धेरैका सरकारले हेरे, देखे, देखाए, तर एउटा कुरा भन्छु, त्यो माग सही तरिकाबाट सम्बोधन हुन सकेको भए डाक्टर केसीको यो अनसन 15औं अनसन हुँदैन थियो, 14औं अनसनमा सकिन्थ्यो। तर 14औं अनसनमा नसकिँदै गर्दा त्यो बीचमा सबैले निर्मूल गराउन नसके पनि कसले सरकारमा रहँदा कति प्रयास गरेर आए, यो कुराको हेक्का राख्न जरुरी छ। सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा सुशील कोइरालाले माथिमा आयोगको दल त्यो गठन गर्नुभयो, उहाँकै नेतृत्वमा गठन भयो। त्यो दलले गठन गर्दै गर्दा त्यसमा के के कमजोरीहरू सुधार भए, 60 लाख तिरेर एमबिबिएस पढ्दै गरेको मान्छेले 32 लाख तिरेर पढ्न पाउनुपर्छ भन्ने कुराको व्यवस्था भयो। त्यो मात्रै होइन, चाहे विदेश जाओस् चाहे यही पढोस्, कुनै पनि विद्यार्थीले चिकित्सा शिक्षामा अध्ययन गर्नको लागि उसले अनिवार्य रूपमा इन्ट्रान्स पास गर्नुपर्छ भने त्यो परीक्षा प्रणालीको सुरुवात भयो। त्यो मात्रै होइन, यो शेरबहादुर देउवाको सरकारले यो माग अब माथिमाको यो मागलाई प्रस्तुत गर्यो। यो माग प्रस्तुत गरेर हामी चुनाव जित्यौँ भने हामी सम्बोधन गर्छौँ भन्यो, ठिक हो।
सोचेर डाक्टर केसीलाई समर्थन गर्ने कि नगर्ने एकपटक आज गएर राति खाना खाएर सुत्ने बेलामा करिब 5 मिनट मात्रै तपाईँले सोचिदिनुहोस्। त्यस पछाडि डाक्टर केसी एउटा सन्त र साधु, एउटा जोगी भएर यहाँहरूको माझमा अगाडि वर माग्नका निमित्त आएका छन्। त्यो वरमा तपाईँले केही दिनु पर्दैन, तपाईँले घर जग्गा बेचेर धितो राखेर तपाईँले सुनको लाल पूर्जा दिनु पर्दैन। डाक्टर केसीलाई यही चोकमा आएर एउटा आवाज दिइपुग्छ। यसर्थ तपाईँलाई
सरकार लफङ्गो छ। म आग्रह गर्न चाहन्छु, यसका ज्वलन्त उदाहरण भनेको अस्ति मात्र यो मुलुकको कानुन मन्त्री बनाउँदो यो नेपाल आमाको कुपुत्र एउटा जन्मेको रहेछ। त्यो शेरबहादुर तामाङले नेपालका हजारौं महिलाहरूको, नेपालका देवीको प्रारूप मानिने महिलाहरूको नारी अस्मितामाथि धावा बोलेको छ। ऊ कानुन मन्त्री होइन, ऊ कराउन मात्र जानेको बेइमान र नेपाल आमाको कुपुत्र मन्त्री हो भन्ने कुराको पुष्टि आज भएको छ। त्यति मात्र होइन, मुलुकको गृहमन्त्री सम्हालिरहेका अर्का रामबहादुर थापा के के नामले चिनेर जनता मारेर आएका ती बादल भन्नाउँदाले फेरि पूर्वमा गएर भनेका छन्, मुलुकको गृहमन्त्रीले भनेका छन् कि जनजातिहरू तपाईँहरू आन्दोलन गर्नुहोस्। कुन देशको नमुना छ मुलुकको सरकारको गृहमन्त्रीले आन्दोलन गर्नुहोस् भन्ने? यस्ता निकम्माहरू सरकारमा गएपछि हिजो त जनतालाई झुक्कायो, तर आज नेपालमा साक्षरता प्रतिशत वृद्धि भएको छ। तिमीहरूलाई अब जनताले झुक्काउनेछन्। सामाजिक सञ्जालहरूमा विभिन्न समयमा देखेका छौँ, नेपाली काङ्ग्रेसले यसमा डाक्टर गोविन्द केसीको आन्दोलनलाई राजनीतिकरण गर्न खोज्यो भनेर म आग्रह गर्न चाहन्छु, काङ्ग्रेसले राजनीतिकरण गर्न खोजेको छैन। कम्युनिजम भनेको वास्तवमा सर्वसत्तावाद हो भन्ने कुरा हामीले बुझेका थियौँ। कम्युनिस्ट भनेको, कम्युनिजम भनेको आफैमा निरङ्कुशतावाद हो। इतिहास साक्षी छ, 2017 साल पुस 1 गते नेपाली काङ्ग्रेसको नेतृत्वमा तत्कालीन जननायक प्रधानमन्त्री बीपी कोइराला यो मुलुकको दुई तिहाईको प्रधानमन्त्री बन्दै गर्दा तत्कालीन राजा महेन्द्रले यो मुलुकमा कु गरे, यो नेपाली जनताको अधिकारमाथि कुठाराघात गर्दै गर्दा यिनै कम्युनिस्टहरू हुन् काठमाडौँको रानी पोखरीमा दीपावली गरेर स्वागत गरेको इतिहास, त्यो इतिहासले भनेको छ, हामीले भनेका छैनौँ। तपाईँहरू अलि कपाल फुलेका पाका बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, वरपर सुनेर बसिरहनुभएका दिदीबहिनी।
दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, इतिहास साथी छ, तत्कालीन माले अहिलेको नेपाल कम्युनिस्ट पार्टी जुन बेलामा निरङ्कुशताका विरुद्धमा जननायक बीपी कोइरालाले को आन्दोलन मार्फत 37 सालमा मुलुकमा जनमत सङ्ग्रह भयो, बहुदल राख्ने कि निर्दल राख्ने भनेर 37 सालमा भएको तत्कालीन जनमत।
कोइरालाले 12 बुँदे गरेर चाहिँ कम्युनिस्टहरूलाई बङ्गालबाट ल्याएर चाहिँ लोकतन्त्रमा ल्याउनु भने उहाँले बोक्नुभयो भने जतिखेर पनि जनतालाई, नेपाली जनताले नेपाली काङ्ग्रेसलाई जनमत दिएको छ, त्यतिखेर नेपाली काङ्ग्रेस एउटा जिम्मेदार पार्टी भएर उभिएको छ। आज पनि हामीले बोकेको एउटा सत्याग्रह राख्दाखेरि सालमा पटक।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।